यही ठाउँबाट लोकेसनबाट तपाईँहरू बिचमा खास यो कस्तो थियो त घटनाक्रम, त्यो विषय तपाईँलाई हामी बुझाउनेछौँ।
8 गते चाहिँ त्यो शव चाहिँ सडी गरिसकेको अवस्थामा चाहिँ त्यो टिनको टहरो थियो, अत्याधिक गर्मी कारणले पनि सब छिटो डिकम्पोज भएको देखिन्छ।
श्रीमतीको हत्या आफैले गरेको स्वीकारे। भित्र यसो छिरौँ।
अब हिजो बेलुकासम्म मैले खाना बनाएर खाना खा भनेर भनेको, तर खाना नखाएको भन्ने कुरा गर्नुभएको थियो। तर त्यो चाहिँ घटनाको वस्तुस्थिति हेर्दा त त्यो लाग्दैन भनेर मैले भने।
ए।
भन्दाखेरि अनि अब अलिकति उहाँले टाउको बेसी कनाउने, खुट्टाहरू बेसी कनाउने, चिलाउने त्यस्तो खालको चाहिँ उहाँको हावभाव देखिएको अवस्था थियो।
हामी यही ठाउँबाट लोकेसनबाट तपाईँहरू बिचमा खास यो कस्तो थियो त घटनाक्रम, त्यो विषय तपाईँलाई हामी बुझाउनेछौँ।
यसमा उहाँको श्रीमान जङ्गे सार्की भन्ने वर्ष 58को रिठेपानी शान्ति खहरे टोल बस्ने, उहाँको पेसा चाहिँ लेबर मिस्त्री काम गर्ने र उहाँलाई हामीले 8 गते पक्राउ गरेका थियौँ।
कसलाई हानेको? ए दर्शकवृन्द, यही ठाउँ हो जुन ठाउँमा श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेका थिए। यही घर, यही ठाउँ, यही बेचौँ भनेर श्रीमानले भन्दा श्रीमती मानेनन्। श्रीमान यहाँबाट गाउँ नै जाउँ भनेर, गाउँतिर पुरानो ठाउँमै जाउँ भनेर चाहन्थे, तर श्रीमती नचाहँदाखेरि दर्शकवृन्द यतिखेर यहाँ ज्यान गएको छ यही ठाउँमा, घर यही हो। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 27 रिठेपानी डाँडाको नजिकै रहेको शान्ति टोलमा बसोबास गर्दै आएका जङ्गे सार्की र उनका परिवार, जुन परिवार घरमा बस्दै आएका थिए, जङ्गे सार्की ज्यामी काम गरेर आफ्नो परिवार पाल्दै आइरहेका थिए। त्यो घरमा दर्शकवृन्द एकाएक विवाद चर्कियो। विवाद चर्किसकेपछि उनले आफ्नी श्रीमतीलाई दुई मुक्का हाने। मदिरा सेवन गरेर आएका श्रीमानले दुई मुक्का हानिसकेपछि भित्तामा लगेर ठोकेर अन्तत श्रीमतीको हत्या गरे। श्रीमतीको ज्यान गइसकेपछि दर्शकवृन्द उनले 2 दिनसम्म कसैलाई अत्तो पत्तो कसैले थाहा पाएनन् र कसैलाई भनेनन्। 2 दिन पछाडि जब उनको त्यो मृत शरीर गनाउन थाल्यो, त्यसपछि वरिपरिका छर छिमेकीले पनि के गनायो भन्न थाले। सरसित थोरै हामी यहाँको विषयमा कुरा गर्छौँ।
हुन्छ हुन्छ।
सरको शुभ नाम भनिदिनु न।
मेरो जितेन्द्र बहादुर छेत्री, म पोखरा महानगरपालिका वडा नम्बर।
तपाईँ वडा सदस्य, यहाँको वडा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर, हो
ए के रहेछ सर यहाँको विषय? तपाईँहरूको वडामा यो जुन घटना घट्यो नि, यो घटनाको विषय तपाईँलाई जानकारी भएको, तपाईँ आफै पनि स्वयं यहाँ आउनुभएको थियो होला, अनि वडाको तर्फबाट तपाईँ आउनुभएको थियो होला, के थियो सर खास, कस्तो थियो स्थिति?
हो, आएको थिएँ एकदम। यहाँको स्थानीयवासीहरूले मलाई फोन गर्नुभयो।
ए हजुर,
उहाँले मलाई फोन गरेर के भन्नुभयो भन्दा, हाम्रो यहाँ छिमेकमा एकजना आमा बित्नु भयो रहेछ, आइदिनु पऱ्यो सर भन्नुभयो।
ए हजुर, हजुर,
अनि मैले के भने भन्दाखेरि, अब कालगति हो कि के छ, अब कालगतिको विषय हो भने त्यहाँको अब यसो चाहिँ टोल विकासहरू तपाईँहरू छिमेकीबाट के गर्दा उपयुक्त हुन्छ त्यसको प्रक्रियामा लाग्नुहोस्। अब त्यस्तो केही चाहिँ तपाईँहरूलाई अलिकति त्यस्तो लाग्छ भने ठिक छ, म उपस्थित हुँला, म प्रहरी कहाँ जानकारी गर्छु भनेर मैले भने।
ए हजुर,
अनि भनिसकेपछि उहाँहरूले के भन्नुभयो भने, होइन सर तपाईँले आउन पर्ने जस्तो लाग्यो हामीलाई भन्ने खालको कुरा गर्नुभयो। गरिसकेपछि म घरमा पुग्न पनि पाएको थिइनँ, बाटैबाट फेरि फर्केर यहाँ आएँ।
ए हजुर,
यहाँ आएर यहाँको वस्तुस्थिति एकचोटि बुझ्न पऱ्यो भनेर हेर्दै गर्दाखेरि यहाँ भित्रपट्टि चाहिँ उहाँ खाटमा आफ्नै उहाँ खाटमा चाहिँ उहाँ मृत अवस्थामा भेटिएको अवस्था थियो भित्रपट्टि।
भित्र, ए हजुर,
अनि उहाँको हेरेँ मैले, हेर्दाखेरि हात खुट्टाहरू सबै चाहिँ निलो भइसकेको, त्यो डेड बडी चाहिँ हजुरको गन्ध समेत आइसकेको अवस्था थियो।
ओहो,
अनि गन्ध समेत आइसकेपछि मैले लाग्यो यो त अलिकति होइन, यो आजको घटना त होइन, त्यो भएपछि त अलिकति यो भएन भनेपछि मैले फेरि हाम्रो इलाका प्रशासन कार्यालयमा र जिल्ला प्रशासन कार्यालयमा खबर गरेँ। खबर गरिसकेपछि उहाँहरूले एउटा टोली पठाउनु भयो। त्यो सन्दर्भमा उहाँहरूसँग हामी सबैजना बसेर यहाँ आएर चेक जाँच हेऱ्यौँ। हेरिसकेपछि
जस्तो सर यो जसरी त तपाईँले गन्ध आइसकेको थियो भन्नुभयो नि, यो यहाँ चाहिँ उनी त्यस्तो भइसकेपछि उनीहरूको झगडा भएको विषय वरिपरि थाहा रहेछ अरूलाई?
हो हजुर, अब यस्तो थियो सर। अब यो मैले अब यहाँ सबै स्थानीयहरूसँग बुझ्दाखेरि त्यो दिनको मात्रै होइन, त्योभन्दा पहिल्यैदेखि श्रीमान श्रीमतीले नै चाहिँ तपाईँको मदिरा सेवन गर्ने, अनि अब यो ज्याला मजदुरीको काम गर्ने समाजमा उहाँहरूको त्यस्तै भइरहन्थ्यो प्राय घरमा, र त्यति धेरै चाहिँ यहाँ घरमा वरिपरिको छिमेकीहरू पनि घुलमिल नभएको अवस्था त्यस्तो रहेछ र त्यो कारणले गर्दा उहाँहरू पनि त्यो त्यति धेरै याद नभएको।
ए हजुर, ए।
तर यहाँको स्थानीयले भन्दाखेरि के भन्नुभएको थियो भने जुन हामीले थाहा पायौँ त्योभन्दा पहिलो दिनभन्दा अझै पहिलो दिन उहाँहरूले चाहिँ बिहानको समयमा दाउरा बोकेको भन्ने कुरा गर्नुभयो, तर त्यो दिनदेखि नदेखेको भन्ने खालको कुरा भयो। कामको सवालमा कतै जानुभयो होला भनेर हामीले पनि अझ दुवैजना श्रीमान त हिँडिराखेको तर श्रीमती चाहिँ नदेखेको भन्ने खालको कुरा भयो।
दुवैजना? ए हजुर। ए
अनि त्यसपछि हामीले त्यो आयौँ, आएर चाहिँ वरिपरि सोध्यौँ। अब के अरे मृतकको श्रीमानसँग नै सोध्दै गर्दाखेरि म पनि थिइनँ, म पनि अब बेलुका त साँझमा मैले खाना बनाएँ, खाना खाऊ भन्दाखेरि खाना खाइनन्, म सुत्छु भन्ने खालको कुरा गरिन्। त्यसपछि मैले केही खाना खाएँ, खाना खाइसकेपछि फेरि उहाँको श्रीमान चाहिँ सुत्ने फेरि यता रहेछ, बिस्तारै यतापट्टि, श्रीमती भित्र उहाँ बाहिर रहेछ।
ए यहाँ बाहिर भन्नाले यहाँ भित्रपट्टि?
हजुर बाहिर, हजुर भित्रपट्टि, यहाँ भित्रपट्टि बिस्तारै थियो।
ए हजुर।
अनि त्यसै सवालमा हामीले सोद्धाखेरि म ठेकदारकोमा गएको अवस्था थियो। ठेकदारकोमा गएँ, ठेकदारकोमा जाने सवालमा ठेकदारसँग केही पैसा माग्छु र केही खानेकुराहरू लिएर आएर खानु पर्ला भन्ने सोचेर म ठेकदारकोमा गएँ भन्नुभएको थियो। तर यहाँ पानी परिसकेको अवस्था थियो। तर त्यो सवालमा उहाँले हामीसँग त्यो कुरा त भन्नुभयो, तर यहाँ छिमेकमा चाहिँ फेरि पछि गएर के भन्नुभएछ भन्दाखेरि उहाँको नातेदार यहाँ नजिकै नातेदारका गएर कान्छी हो कि के समथिङ के सम्बोधन गर्नुभयो उहाँले।
ए हजुर।
त्यसपछि चाहिँ उहाँले आमा चाहिँ अलिकति बोलाउँदाखेरि बोलेन, एकचोटि जान पर्यो भनेपछि उहाँले अर्को साथी समेत लिएर आएर हेर्दाखेरि उहाँले पनि त्यो प्रकृतिको घटना जस्तै लागेछ र उहाँले ओहो यो त निलै भइसकेको अवस्था छ भनेपछि उहाँले हारगुहार गरेपछि यहाँ छिमेकीहरूले थाहा पाएको अवस्था रहेछ यहाँको बारेमा।
यहाँको त्यो घटनाको विषय।
हजुर
अनि उनीहरू दुईजना मात्रै बस्थे यहाँ?
बस्दाखेरि दुईजना मात्रै, श्रीमान श्रीमती मात्रै। उहाँको छोरा चाहिँ श्रीमानपट्टिको छोरा भनौँ, श्रीमानपट्टिको छोरा चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 को रिबानको पाती खोलामा बस्नुहुँदो रहेछ।
ए ए हजुर।
त्यसपछि उहाँको छोरा र बुहारी पनि आउनुभयो र हामीले मृतकको चाहिँ यहाँ ठुलो बाबुको छोरा पनि हुनुहुँदो रहेछ हुनलाई, तैपनि के हो भने नजिकै आफ्नै इष्टमित्रसँग उहाँको माइती पक्षसँग नै कुरा गरौँ भन्ने हिसाबमा मैले फेरि उहाँहरूको माइतीसँग मैले कोर्डिनेसन गरेँ, फोन गरेँ, यस्तो यस्तो घटनाको बारेमा तपाईँहरूलाई के जानकारी भयो भन्ने हिसाबमा कुरा गर्दै गर्दा जानकारी प्राप्त भएको छ सर, तर हामी आउँछौँ, अहिले तुरुन्तै आउँछौँ, तर त्यो हामी नाइन्जेलसम्म त्यो कुनै पनि चिजहरू अगाडि नबढाइदिनु होला भनेर उहाँहरूले भन्नुभयो।
ए हजुर। ए हजुर। ए हजुर।
भनिसकेपछि हामी आयौँ, प्रहरीसँगै सबै बसेर हामी आफै बसेर यहाँ ढोकासोका लायौँ। उहाँहरू नआइन्जेलसम्मलाई किन अगाडि बढाउने प्रकृति त्यस्तो देखियो भनेपछि मुचुल्काहरू यताउता अनेक त्यो प्रहरीले गर्नुपर्ने विषयमा उहाँहरूले नै अगाडि बढाउनु भयो। त्यस्तै प्रकृति थियो सर त्यहाँ हामीले देख्दाखेरि।
के कारणले यो उहाँहरूको के कारणले यस्तो घटना?
अब कारण त सर त्यस्तो केही लाग्दैन। अब हामीले बुझ्दाखेरि अब यो बाहिर स्थानीयले भनेअनुसार यो हाम्रो भन्नुपर्दा हजुरको यो सुकुम्बासी बस्ती भन्छ यसलाई।
ए निशा वितरण गरेको छ?
यहाँ यो किनभने निशा वितरण भएको छ।
ए हजुर, तपाईँहरूकै वडा हो नि त होइन?
निशा वितरण यो हाम्रो एउटा हो सर।
ए हजुर।
यो निशा वितरण हुँदै गर्दाखेरि के थियो अरे भन्दाखेरि श्रीमतीको नाममा निशा भएको, श्रीमानको नाममा नभएको।
ए हजुर।
श्रीमतीको नाममा निशा भइसकेपछि त्यो श्रीमानलाई अब बिचरा अब नबुझेको पनि हुन सक्नुहुन्छ उहाँले। त्यसपछि यो जग्गा बिक्री गर्नुपर्छ भन्ने खालको कुराहरू गरिरहनुहुन्थ्यो अरे, यति अलिकति पैसा केही पायो भने म दिन्छु जग्गा भन्ने खालको कुराहरू राख्नुहुन्थ्यो अरे।
ए।
अब सायद अब त्यसै अनुरूप चाहिँ त्यो घटना घट्यो अथवा के भयो, भोलि त्यो त अब ठ्याक्कै पोस्टमार्टममा अब प्रहरीबाटै त्यो कुराहरू त अझै थाहा होला।
तर उनले चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ मैले यसो गरे हो भनेर त भनेनन् त्यो चाहिँ।
यस्तो थियो, उहाँले चाहिँ मैले आफैले पनि सोधेँ उहाँलाई, के छ तपाईँले जे हो घटनाको वस्तुस्थिति तपाईँले नढाँटिकन भन्नुहोस्, म तपाईँको जनप्रतिनिधि हो, तपाईँले यदि गलतै गरेको हो भने पनि भनिदिनु पर्यो, होइन भने पनि त्यो कुरा के हो तपाईँले कुरा क्लियर गरिदिनु पर्यो भनेर मैले उहाँसँग धेरै अनुरोध अनुनय विनय गरेँ। गर्दाखेरि उहाँले होइन म त त्यो मलाई थाहा छैन भन्ने खालको कुरा गर्नुभयो। फेरि पछिल्लो पिरियडमा धेरैचोटि मैले सोध्दै गर्दा सोध्दै गर्दा तपाईँको यो घटना त आजको होइन नि, यो त 2-4 दिन पहिलाको घटना हो, हजुरले अब हिजो बेलुकासम्म मैले खाना बनाएर खाना खा भनेर भनेको तर खाना नखाएको भन्ने कुरा गर्नुभएको थियो, तर त्यो चाहिँ घटनाको वस्तुस्थिति हेर्दा त त्यो लाग्दैन भनेर मैले भने।
ए।
भन्दाखेरि अनि अब अलिकति उहाँले टाउको बेसी कनाउने, खुट्टाहरू बेसी कनाउने, चिलाउने त्यस्तो खालको चाहिँ उहाँको हावभाव देखिएको अवस्था थियो। अनि त्यसै सिलसिलामा अब तपाईँले भन्नै पर्ने हुन्छ सत्यता के हो त्यो कुरा यकिन हुनुपर्छ भन्यौँ। अनि अब फेरि त्यस्तै खालको केही केही अब पछिल्लो पिरियडमा सुन्नमा आयो, एक दुई बाक्सिङ त हानेको भने जस्तो कुराहरू आयो। आइसकेपछि अब धेरै कुरा बोल्नै परेन भन्ने हिसाबले हामीले पनि त्यति धेरै खोल्न परेन। अब यस्तो थियो त्यहाँ सुतेको अवस्था। मसँग उहाँको फोटो पनि छ, त्यो भिडियो पनि छ। अब त्यत्तिकै सुतेको यस्तो चाहिँ उत्तानो परेर सुतिराख्नु भएको अवस्था थियो। यो हातहरू बाम्रेको निलो भइसकेको, खुट्टा चाहिँ तपाईँको एउटा लत्रिएको अवस्था थियो, खाटबाट निलै पुरै निलै भइसकेको अवस्था थियो।
यो चाबी चाहिँ अहिले पछि लगाएको चाबी हो।
अहिले सायद पछि उहाँहरूको आफन्तले लगाउनु भयो होला यो।
ए, आफन्तहरू आउनुभयो, छोरा आउनुभयो होला होइन?
हजुर हजुर, छोराहरूले आएर यो घरको अघि सुनाइअनुसार यहाँको सरसफाइ, त्यो कपडा सपडा यताउता व्यवस्था।
ए ए मदिरा सेवन गरेर आएका श्रीमानले दुई मुक्का हानिसकेपछि भित्तामा लगेर ठोकेर अन्तत श्रीमतीको हत्या गरे। श्रीमतीको ज्यान गइसकेपछि दर्शकवृन्द उनले 2 दिनसम्म कसैलाई अत्तो पत्तो कसैले थाहा पाएनन् र कसैलाई भनेनन्। 2 दिन पछाडि जब उनको त्यो मृत शरीर गनाउन थाल्यो, त्यसपछि वरिपरिका छर छिमेकीले पनि के गनायो भन्न थाले। अन्तत प्रहरीले उनलाई पक्राउ गर्यो र आज मात्रै दर्शकवृन्द जिल्ला प्रहरी कार्यालय कास्कीले उक्त घटनाको सार्वजनिक गरेको छ। यो घटनाको विषयमा दर्शकवृन्द जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलिया के भन्नुहुन्छ त, अब उहाँलाई सुन्नुहोस्।
प्रेसमिट गर्न गइरहेका छौँ। पहिलो अन्तर्गतको प्रेसमिट एउटा कर्तव्य ज्यान को सम्बन्धी अनुसन्धान छ, कर्तव्य ज्यान सम्बन्धी मुद्दा छ, जसमा चाहिँ श्रीमानले आफ्नो श्रीमतीको हत्या गर्नुभएको केस छ। मिति 2082 साल 4 महिना 8 गते बेलुका 8-10 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड 27 रिठेपानी स्थितमा बस्ने छुनु भन्ने जमुना नेपाली सार्कीको आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचना चाहिँ इलाका प्रहरी कार्यालय सिसोमा प्राप्त हुनासाथ सिसोबाट प्रहरी टोली खटिएको अवस्था र सँगसँगै जिल्ला प्रहरी कार्यालयबाट पनि संयुक्त रूपमा प्रहरी टोली खटिएको हुन्छ। र यसमा चाहिँ मृतकको यस्तो किसिमको हामीले शव फेला पारेका थियौँ। यसमा उहाँको श्रीमान जङ्गे सार्की भन्ने वर्ष 58को रिठेपानी शान्ति खवरे टोल बस्ने, उहाँको पेसा चाहिँ लेबर मिस्त्री काम गर्ने र उहाँलाई हामीले 8 गते पक्राउ गरेका थियौँ। उहाँको पारिवारिक पृष्ठभूमिलाई यसो हेर्दाखेरि चाहिँ कस्तो किसिमको मान्छे हो, उहाँको ब्याकग्राउन्ड के हो भनेर हामीले त्यसतर्फ पनि प्रारम्भिक अनुसन्धान गरेका थियौँ। र यसमा उहाँ चाहिँ माछापुच्छ्रे गापा वार्ड 5 स्थायी वतन भएर सुकुमासी टोलमा चाहिँ अस्थायी छाप्रो बनाएर चाहिँ 20-21 वर्षदेखि बसोबास गर्दै आउनुभएको हामीले पाएका छौँ। त्यसै गरेर उहाँको त्यो जमुना नेपालीसँग दोस्रो विवाह रहेको छ र श्रीमान चाहिँ लेबर काम गर्ने, श्रीमती चाहिँ घरमै बसेर घरायसी काम गर्ने उहाँहरूको चाहिँ त्यो देखिन्छ। र उहाँको एउटा छोरो पनि त्यो पहिलापट्टिको एउटा छोरो पनि अहिले बिहा गरेर माछापुच्छ्रे गापाको पुरानै उहाँहरूको पुरानै स्थानमा चाहिँ वार्ड 5 रिमान्डमै बसोबास गर्दै आएको देखिएको छ। र हामीले प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो दिन कसरी घटना भयो र कसरी चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्नुभयो भन्ने सम्बन्धमा चाहिँ हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा अहिलेसम्म खुलेको कुराहरूमा उहाँले चाहिँ त्यो 6 गते बेलुका 4 महिना 6 गते बेलुका चाहिँ मदिरा सेवन गर्नुभएको रहेछ। र मदिरा सेवन गरे पश्चात उहाँ श्रीमान श्रीमती बिचमा सामान्य झैझगडा, जग्गाको विषयमा चाहिँ सामान्य झैझगडा भएको देखिन्छ। र त्यसमा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई दुई मुक्का प्रहार गरेर अनि श्रीमतीलाई घचेलेर भित्तामा चाहिँ लडाएर ठोकाएको चाहिँ उहाँले चाहिँ उहाँको भनाइबाट आएको छ, उहाँले स्वीकार पनि गर्नुभएको छ। र तत्पश्चात चाहिँ उहाँले 6 गते बेलुका त्यो घटना भयो। त्यसपछि उहाँले चाहिँ त्यो घटना चाहिँ लुकाउनु भयो। लुकाइसकेपछि अब त्यो बाहिर पनि आएन र एकैचोटि 8 गते चाहिँ त्यो शव चाहिँ सडी गरिसकेको अवस्थामा चाहिँ त्यो टिनको टहरो थियो, अत्याधिक गर्मी कारणले पनि शव छिटो डिकम्पोज भएको देखिन्छ। र स्थानीयबाट चाहिँ गन्ध आएको खबर चाहिँ गन्ध आएको खबर स्थानीयबाट यस्तो छ भन्ने कुरो प्रहरीले खबर आइसकेपछि हामीले तत्काल गएर चाहिँ त्यसो घटनास्थलको प्रारम्भिक अनुसन्धान गरेर त्यही दिन राति हामीले त्यही दिन राति अथवा 8 गते बिहान पख चाहिँ उसको श्रीमान जङ्गे सार्कीलाई हामीले नियन्त्रण लिएर थप चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। र यसमा चाहिँ त्यो शवको हामीले पोस्टमार्टम रिपोर्ट पनि प्राप्त गरिसकेका छौँ। पोस्टमार्टम रिपोर्टमा चाहिँ Blunt force injury of the head भनेर जुन चाहिँ उहाँले चाहिँ त्यो ठोक्काउँदाखेरि पछाडिको भागमा चाहिँ त्यो ब्लड पनि जमेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ र जो छातीको करङहरू पनि भाँचिएको भन्ने पोस्टमार्टम रिपोर्ट पनि आएको छ। र उहाँले चाहिँ मैले चाहिँ मादक पदार्थ सेवन गरेको थिएँ, जग्गाको विवाद भएको थियो, मैले बेचौँ, म जग्गा बेच्छु भन्ने, श्रीमती चाहिँ नबेचौँ भन्ने भएको कारणले मैले चाहिँ यसरी चाहिँ हिर्काएर मारेको भन्ने किसिमबाट उहाँको आएको छ। र उहाँलाई हामीले सामान्य जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी मुद्दामा 6 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। यो चाहिँ कर्तव्य ज्यानको घटनाको पहिलो मैले यहाँहरूलाई जानकारी गराएँ।